हेलो या नमस्ते, I सबजना सन्चै हुनुहुन्छ होला। म ठिक अनि फाइन छु एन्ड गुड मर्निङ। आज के पानी पर्छ होला कि, कस्तो चिसो गरेछ। घडीले 7 बजाइसक्यो, त्यही पनि मौसमहरू बिहान भर्खर उज्यालो भयो जस्तो मौसम गरेको कि, कस्तो अँध्यारो अँध्यारो गरेर। म त फोनमा चाहिँ कस्तो उज्यालो देखाएको छ, तर त्यस्तो उज्यालो छैन नि, त्यो अँध्यारो भइरहेको अझै। अनि बिहानै दुध ल्याउन आउने भने चाहिँ के गर्नु, अर्को हो र 5:30 बजे उठेर बसिरहेको थमथमा हलचल गर्नु नदिएको कि मलाई। दुधु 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 गर्छ अब त, माम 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 गरेर केही केही छुन दिँदा त। हामीले केही खान लाग्यो भने आफू पनि आ आ आ गर्छ पुरै। 8 महिना भइसक्यो नि त, अब यही आउने 27 गते त 9 महिना भइहाल्छ। त्यो पनि ठुलो भइसक्यो अब हेर्दा हेर्दै। यहाँनिर झन् कति अँध्यारो छ कि माथि बाँसले गर्दाखेरि। तर फोनले त कति उज्यालो देखाएको त कि, झक्कास उज्यालो घाम लागेको जस्तो देखायो, तर बहुत अँध्यारो छ कि। धारा आइसकेको छ, यहाँ पाइप फुटेको थाहा हुन्छ है। तर हामीलाई पानी ल्याउनु जाने गाह्रो छ क्या, टाढा छ क्या हामीले पानी ल्याउनु जाने। त्यो हाम्रो घर भयो, उ त्यो माथि निलो, निलो त भन्छ है, त्यो टिन देखेको झ्यालवाला के, यो होइन कि त्यो हाम्रो घर भयो। धारा चाहिँ ऊ त्यो मान्छे हिँडेकोदेखि उता ड्रमदेखि चाहिँ निलो निलो ऊ त्यहाँ के धारा, टाढा छ कि हाम्रो पानी ल्याउनु जाने। फेरि त्यो सरकारी धारा हो नि, सरकारी भन्नाले त्यो 6-7 जनाको धारा हो कि, मतलब महिना महिना पैसा तिर्नुपर्छ पालै सारी, तर धारा टाढा भयो कि हामीलाई। यतादेखि जानुपर्छ त, अनि यहाँदेखि उता पर जानुपर्छ, पानी भरिराख्नु रो रो गर्छ। पानी आयो, कस्तो पानी आएको। कपडा धुन आएको, बाबुले दिशा गरेको थियो कि, बिहानै गरेको, बिहानदेखि पानी आउला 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 जस्तो गरेको थियो, अहिले त आइदियो भने पानी। कस्तो आन्न आन्न होला आन्न होला भनेर कपडा बोकेर आएँ, लास्टमा आइगयो क्या पानी। यसरी कस्तो रिस उठ्नु भयो मलाई बाबा। त्यस्तो पानी आएर खत्तम भयो। उरायो सपना सर। हाम्रो प्याज आज लगाएको हामीले पानी चार्नु पर्ने, तर यति चिसो छ है।
हजुर हजुर
हजुर हजुर। काठ्या हेर न, काठ्या काठ्या झारले काठ्या।
मासु खाने तातो छ।
खुसीले गदगद भयो, स्माइल आउँछ त पुरै मन्द मन्द। जाडोमा तातो झोल गर्ने। पानी आउने यस्तो गर्छ, छिटाफिटा गर्छ, आउँदै आउँदैन कि, कस्तो चिसो गर्यो। अब यति चिसो छ, कसमै चिसो छ। हजुर।
भाले भने पोथी भाले।
यो पोथी हो।
पोथी हो।
भालेको यो भाग ठुलो हुन्छ, यो सानो छ।
तिनीहरूको के हो तिनीहरूको?
भन्छु र मैले खै थाहा नै, मैले नि चिन्दैन। कति चिसो छ। कति रुपियाँ किलो रहेछ?
225 ले 60 दिनुपर्छ भन्थ्यो र।
200।
किलोमा अलिकति बढी छ भन्थ्यो, 60 रुपियाँ दिनुपर्छ, 460।
225 भने 450 हुनुपर्ने। अब अलिकति बढी छ भने 10 रुपियाँ खाने खोजेर त्यो 10 रुपियाँ पनि पान्न त्यसले भने। कति चिसो छ बाफ्रे। आ पानी तातो त अब खाल्ने हो। रातभरिको अब बनाउनुले अब भुतलाई भातलाई पार्ने।
पानी बनाउनु पर्छ कि हो?
तपाईँहरूको कति हो र?
हाम्रो पुग्दैन क्या, हाम्रो पुग्दैन।
दुई घर बाँड्नु नि, दुई घर बाँड्नु नि।
मैले
हाम्रो सिङ्गल ल्या मात्रै भन्ने हुन्छ अहिले।
हामी 7-8 जना, 2 4 6 7 जना, बाबुसँग 8 जना। त्यसलाई पनि खाल्छ एउटा छोक्रो घाटा लाग्यो भन्नु। बुई घर 8 जना हामी हाम्रो।
सिङ्गल भन्ने मात्रै हुन्छ क्या।
ए भने भन्छ नि फेरि। हो कुन दिन पखा चिन्ता नगर, मलाई धनी हुन देऊ, मैले कुन दिन मासुले पुरिदिन्छु भनेर राजेशले मलाई भनेको छ, तपाईँलाई म पैसाले पुरिदिन्छु भन्नुहुन्छ र मलाई तपाईँले मलाई पैसा दिनुहुन्न कहिले पनि, म तपाईँलाई पैसाले पुरिदिन्छु कमाउनु भएपछि भन्नु। देवहरूले पैसाले पुर्ने
घर बसाउन भन्नु न कसैले।
कहाँ बसाल्नु नि रे स्वास्नीलाई?
खै छुट्टै बसाउनु अरे क्या।
यही होला क्या त्यहाँको घर, छाना हालिदिने माथिबाट। हामीले तरकारी लगाएको यहाँबाट सारी बेरेर यहाँसम्म।
त्यो त मैले भने अस्ति तपाईँ त्यो जानु त्यो जान सक्नुहुन्न।
गर्ने हो। नगर। अब यसलाई काट्छु मैले।
मन त काट्दा काट्दा हात पनि काट्नु ल।
के काट्नु?
हात।
मान्छेहरू कस्तो काट्छन्।
कठै कठै यता यस्तो पापिनी भए।
रिस नउठाउ त मलाई। अब पते पते गर्दा पर थाहा यो किन पक्रिन्न क्या याचे? मलाई चिज दया कसैको लाग्दैन। कुन दिन मैले तिमीलाई नि यस्तै गराउँछु। मसँग पङ्गा नल्याऊ। म गराउँछु होला न कस्तो।
म हेरिरहन्छु।
लाग्दैन त।
कस्तो लाग्ने हाँसी हो। कठै कठै बिचार त यस्तो तर्पाएर मार्या।
लाग्दैन। खानालाई के गर्ने? गर्नु पर्यो प्रगति। तर के के भन्नुहुन्छ भनेर, के के भन्नु नि मम्मी भनेर।
भन्नु नि ल र। सिधै सोध्नु ला के तेरो खायो भनेर।
खसी काट्न त मलाई बोलाउनु पर्छ क्या खाने ठाउँमा त।
जान त र बिहा कहाँको बिहा हुन्छ नि दिदी।
कोहीको बिहा गर्छ भने मलाई सम्पर्क गर्नु भने म बनाइदिन्छु। तिमी दाइले क्या।
आज बल्ल खुसी हुनुभयो दाइ आज। आज मेरो बुढीले आज
तिमीलाई थाहा म काट्छु भनेर।
नै क्या मासु मिठो खान लाग्यो।
ए तरकारी मिठो खानालाई सधैँ के नहुने नहुने तरकारी खान्थे, पिठो उमालेर खान्थे भन्नुहुन्थ्यो।
त्यही भएर क्या आज।
जति मासु खान्थे बिचरा। त्यति धेरै पनि अत्याचार नगर मलाई।
के भन्छ बाबु? के भन्छ अहिले?
बाबा बाबा खै त बाबा भने बाबा बाबा बा अति हान्यो मलाई। बाबा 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 बाबा। परार बाहा मासु हाम्रो। मैले खाने हो नि त एक परार बाहा फालेर 7 दिनसम्म। धेरै मान्छे भयो भने के राम्रै यहाँ मसँग झगडा गरे गरी गर्नु यहाँ मुसला बनाइदिने भनेर।
नुन फालेको नै।
फाल्यो।
छ र
नहुने र।
फाल्न त फाल्यो, एउटा रहेको छ यहाँ।
यसो जिब्रो फाल्या।
अँ, सबै फालेको छु। ऊ त्यो खुर्पा फाल्यो नि त अब। यसको नङ रहेछ एउटा।
यति
खाइदिएर भनेर गुम्मा गुम बिरालोले मासु। चिची खाने मान्छे, चिची खाने मान्छे दिल खुस छ? अमन परेको छ नि त मलाई देखेर। मासु खान पाएँ भनेर खुसीले छोरी बोकेपछि नि हो। ए थोतिनीले हिजो नि खास तेरो दाँतै छैन, कसरी खाने यस्तो?
कसरी खाने हो, कसरी खाने?
यसलाई किन यसरी बोकाइदिनु भएको क्या तपाईँले? यसलाई किन यसरी बोकाइदिनु भएको? तपाईँ छोरी त उत्तानो परेछ यहाँ।
भित्रको
हेर्नु त यो कस्तो उत्तानो परेछ।
के गयो बिचारे पनि नै।
नै के यो माथिको त्यो होलो छ, बाँधिदिनु।
अब जानु।
मलाई डर लाग्छ क्या, कस दिन जान्दैन मैले अरूको। नै के म आफ्नो बाँध्न सक्छु, अरूको बाँधिदिन सक्दैन भने क्या।
पक्ची।
अँ हो, यो माथिको होलो भएर यो यहाँ कस्तो के भए, यहाँ त्यो भए पोक्ची।
आँखा त पक्ची
ए जिब्रा निकाल्छु कस्तरी कस्तरी जिब्रा निकाल्छु, अझ मासु खाने भनेर रोइचिरहेको छ यहाँ, चिसो रहेछ र रिसिया
आमा छोरालाई, आमा छोरालाई।
भयो।
लुन्छु तिमी लुन्छु। यिन त अमन पर्छिन् मैले देखेर, यिन त अमन पर्छिन् नि, यिन त लुन्निन् अमन पर्छिन् नि, किच्च किच्च गल्छिन्। माया गल्दै त पाकिरहेछ, माया गल्दै त। हजुर मासु पाकिरह। अब तरकारी मिठो हुन आँट्यो नि, कसले पछि छोड्छ त? तपाईँ त जाग तपाईँहरू मसला पिस्र माछा घसक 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 लाएर नि,
आयो हाँसु।
म त नपिसेर हालेँ होइन। कुकुरको सरसफाइ भयो, जानुको पसल छिटो। किन यस्तो बाँधिदिनु भएको त कुकुरलाई?
अनि त्यो त नमिल्दैन।
त छोडिदिनु के, छोडिदिनु बिचरा। हेर्नु त कस्तो काम आयो बिचरा, हुँदैन, आफै सफा भइहाल्छ। यस्तो गराइ गराइ सफा गर्दै जान्, हत्ते पारी पारी।
के
बिन्ता त्यसले त।
चरचराउँदा त आँखामा त भयो बिचरा, कस्तो आँखा कस्तो भए
यसले त।
यस्तरी गर्दै लाग्नु भए झन् आँखा घोच्दा यसको रगत लागेको थियो कपासैभरि।
गरिदिन महा सफा सफा गरिदिन महा आँखाको।
छोडिदिनु क्या, आँखामा झन् बिच्छ, त्यही भएर यस्तो गर्छ यो। मलाई कस्तो डर लाग्यो त्यो आँखा।
म त नुनले जानु भन्ने थिएँ।
जानु भने त जानु न त, अहिले जान्छु म भन्नु सर, कहिले अहिले हो त्यो भोलि साँझ हो कि अहिले भनेको। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.